नमस्कार, शुक्लागण्डकी एफएम 97.6 मेगा हर्जको यो कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। आदरणीय श्रोता, यो कार्यक्रम तपाईँ शुक्लागण्डकी एफएम 97.6 मेगा हर्ज सँगसँगै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले विश्वभर एकैसाथ सुनिरहनु भएको छ। साथै तपाईँले यो चाहेको समयमा शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्लागण्डकी 97.6 र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। आज हामी शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 का सभापति बालकृष्ण विकसँग कुराकानी गर्दैछौँ। विशेष गरेर केही दिन अघि मात्र शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघ अन्तर्गत मातहत रहेका वडा व्यवस्थापन समितिको अधिवेशन सम्पन्न भयो। वडा नम्बर 2 सँगै 4, 5, 6 र 7 मा जहाँ 50 जनाभन्दा बढी व्यवसायीहरूले आबद्ध भएर संस्था आफ्नो व्यवसाय नवीकरण गरेका छन् भने त्यहाँ अधिवेशन हुने प्रावधान थियो। सोही अनुरूप 5वटा वडा व्यवस्थापन समितिको नेतृत्व नयाँ आएको छ, केहीमा पुनः नेतृत्व पनि छ। आज हामी वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 का सभापति बालकृष्ण विकसँग कुराकानी गर्दैछौँ। उहाँ यसभन्दा अघि वडा व्यवस्थापन समितिमा सचिवको रूपमा कार्यरत हुनुहुन्थ्यो। आउनुहोस्, यहाँहरूलाई हार्दिक स्वागत गर्दै बधाई पनि दिन चाहन्छु।
धन्यवाद राजनजी।
अब चाडपर्व नजिकिँदैछ है, पृथ्वी राजमार्ग निर्माण क्रम चलिरहेको छ, बजार अस्तव्यस्त छ होइन।
हजुर छ
यो चुनौतीको बिचमा होइन तपाईँले नेतृत्व गरिरहनु भएको छ वार्ड नम्बर 4 शुक्लागण्डकीको मुटु।
हजुर
यहीँबाट कार्यक्रमलाई अगाडि बढाउँ। अब तपाईँको योजना के बनाउनु भएको छ होइन, कसरी अगाडि बढ्नुहुन्छ?
हजुर। सर्वप्रथम म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु मलाई यो वडा नम्बर 4 को यो बजार व्यवस्थापन समितिमा जसले सभापति बन्नमा सहयोग गर्नुभयो सम्पूर्ण बजारका व्यवसायी साथीहरू, त्यसै गरी मसँग हातेमालो गरेर जुन काम गर्नुभयो कार्य समितिलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
र हामी 12 सदस्यीय कार्य समिति गठन भएका छौँ।
हजुर
सभापतिमा म बालकृष्ण विक छु, त्यसै गरी उपसभापतिमा सुबिल श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी सचिवमा उपेन्द्र श्रेष्ठ, कोषाध्यक्षमा रिता कुमारी श्रेष्ठ, त्यसै गरी सदस्यमा श्री प्रसाद श्रेष्ठ, त्यसै गरी सम्झन राज भण्डारी, ऋतु अधिकारी, थलकुमारी गुरुङ, मायादेवी पौडेल, लोकनारायण श्रेष्ठ, अनिल गुप्ता र नगर सदस्यमा हामीले पार्वती पौडेल गरेर यसरी 12 सदस्य कार्य समितिलाई सर्वसम्मत गरेका छौँ।
हजुर
र यो सर्वसम्मत गराउनु हुने कार्य समितिलाई पनि विशेष धन्यवाद दिन चाहन्छु एफएममा।
हजुर। चाडपर्वको नजिक छौँ होइन, मैले अघि भने पृथ्वी राजमार्ग बन्ने क्रममा छ, 6 लेनको बन्ने क्रममा होइन, 2 लेन मात्र सकिया छ, 2 लेनको मुख्य अझै बाँकी छ।
हजुर
त्यसपछि सिटी जहाँ होइन व्यवसायको या त घरमा पसलसँग कनेक्सन हुने मूल बाटो सिटी बाटो यत्तिकै छ। यो अवस्थामा तपाईँले नेतृत्व गर्न आइपुग्नु भएको छ यो दुलेगौँडाको मुटुमा।
हजुर। अब मैले सबभन्दा पहिला त हजुरले भनिसक्नुभयो चाडपर्वलाई मध्यनजर गरेर हाम्रो यो मेन लाइन छ हाइवेको दायाँ बायाँ बन्ने सडकलाई सर्वप्रथम स्थानीय निकाय मार्फत अब चाइनिज कम्पनी अथवा सरकारवालालाई आग्रह गरेर त्यसलाई समाउने काम चाहिँ गर्नुपर्छ कि भन्ने पहिलो एजेन्डामा राखेको छु।
हजुर
अब चाडपर्व नजिकै गर्दा हामी वारिपारी व्यापारीहरू हिँड्ने पनि अप्ठ्यारो छ, जस्तै साधन अब बाइक लिएर हिँड्न गाह्रो छ, पैदल यात्री हिँड्न गाह्रो छ। सबभन्दा पहिला काम चाहिँ त्यो समाएर सहज वातावरण हिँड्नलाई सहज वातावरण बनाउने पहिलो उद्देश्य छ।
हजुर
त्यसै गरी हामी अब अहिले भर्खरै नवनिर्वाचित भइरहेका छौँ। अब हाम्रो महिला उद्यमीको पनि अधिवेशन हुन छ, त्यस्तै गरी नगरको पनि अधिवेशन हुन्छ। त्यो लगतै हामी शपथ ग्रहण पदभार ग्रहण गरिसकेपछि बजारको व्यवसायीहरूसँग जाने हामीले एउटा पहिलो प्लान बनाएका छौँ। हामी बजारको व्यवसायीसँग जान्छौँ, के कस्ता समस्या छन्, अब हामीले के गर्नुपर्छ, सहकार्य गरेर उहाँहरूकै सल्लाह सुझावमा नै अघि बढ्ने हामीले योजना बनाएका छौँ।
हजुर। अब व्यवसायहरूको एउटा आफ्नो दायित्व भनौँ न, व्यापार मात्र नभइकन होइन समाजप्रतिको उत्तरदायित्व पनि छ होइन। केही नाफा त हुन्छ लगानी गरे बापत, तर त्यो एउटा सेवा पनि सँगै जोडिया छ होइन। दुलेगौँडा क्षेत्रमा तपाईँले अरू के के समस्या देख्नु भएको छ यो क्षेत्रमा भनौँ न, यो व्यापार व्यवसायको सिलसिलामा अब यसलाई थप व्यवस्थित बनाउन होइन को लागि के गर्नु पर्ला? अब राजमार्ग विस्तारले पुनर्रूप लिइसकेपछि यहाँ होइन पार्किङको समस्या पनि देखिएला होइन, बस पार्कका कुराहरू छन्, सार्वजनिक शौचालयका कुरा उठ्लान् होइन, जहाँ सेवाग्राहीहरू चाहिँ या आम उपभोक्ताहरू चाहिँ बजारमा आइरहँदाखेरि उनीहरूले पाउने समस्याहरू होइन, जस्तो आयो भने खानेपानी किनेर खानु पर्ला बोतलमा, सबैको त्यो होइन स्तर नहोला होइन किनेर खान सक्ने भनौँ न, त्यस्ता कुराहरूप्रति तपाईँहरूले के छ मसिनो गरेर कहिलेकाहीँ सोच्ने गर्नुहुन्छ कि या आफ्नो व्यापार मात्रै जान्छ?
देखिएछ। पर्ला। हो, होइन, यस्तो छ, होइन, अब यस्तो छ, तपाईँ बजार व्यवस्थापनको लागि अथवा गर्नुपर्ने काम धेरै छन्।
हजुर
त्यसमध्येमा अहिले सबभन्दा चुनौती भनेको राजमार्ग निर्माण छ। यो राजमार्ग छिटो निर्माण भयो भने हामीले यहाँका सानातिना व्यवस्थापनहरू गर्न सजिलो हुन्छ। जस्तै तपाईँको यहाँ अब सबभन्दा पहिला जिप पार्किङहरू समस्या छ, जिप पार्किङ, ट्याक्सी पार्किङ यो समस्या छ। अब तल बस पार्क पनि बन्दैछ। त्यसपछि अहिले अब एउटै चोकमा मात्रै अलि व्यवस्थित छैन कि, त्यसलाई अब हामीले व्यवस्थित गरेर अझै अर्को कुरा भन्छु म, तपाईँको यहाँ 8 बजेपछि जिप गाडी पाउन एकदम गाह्रो छ। हामीले के सोचेका छौँ भने यहाँ ट्याक्सी व्यवसायीहरू छन्, त्यसै गरी जिप व्यवसायीहरू छन्, उहाँहरूसँग समन्वय गरेर उहाँहरूलाई हामीले मिटिङ बोलाउँछौँ, भेला गराएर त्यसपछि कमसेकम तपाईँको बेलुका 8 बजेसम्म चाहिँ यात्रुहरूले गाडी पाउनु पर्यो। जस्तै मान्द्रे जानु पर्यो, साहे जानु पर्यो भने उहाँहरूले उपलब्ध गराइदिनु पर्यो। नगर बसको कुरा पनि चलिरहेको छ। अब त स्थानीय तहले पहिले ल्याएको एउटा भिजन हो, त्यो पनि प्रयास भइरहेको होला। हामी समन्वय गर्छौँ नगरपालिकासँग, स्थानीय तहसँग। त्यसै गरी अब तपाईँलाई टोयलेटका कुराहरू उठाउनु भयो, एउटा हाम्रो सार्वजनिक टोयलेट जुन शुक्लागण्डकी युवा क्लबको भवनमा छ, त्यो सबैलाई थाहा छ। अब त्योसँगै पछि बजार व्यवस्थित भइसकेपछि आवश्यकता अनुसार थप्नुपर्ने भए हामी त्यसमा थप पनि गर्छौँ। र फोहोर मैला कुराहरू पनि छन् दुलियाौडा बजारमा। फोहोर मैला व्यवस्थापनमा पनि नगरपालिका र वडाले जति चासो देखाएको छ त्योभन्दा बढी देखाउनु पर्ने देख्छु म। अब अहिले खानेपानीका व्यवस्थापनको समस्याहरू छन्, फुटपाथका, अब यो निर्माण कार्यमा चाहिँ अलि ढिलाइ भएको कि जस्तो लाग्छ मलाई। जति तीव्र गतिमा जति हाम्रो अहिले पृथ्वी राजमार्ग काम हुनुपर्ने त्यो चाहिँ भएको छैन र तीव्र गतिमा गर्नु पर्यो भनेर हामीले पहिला पनि ज्ञापन पत्रसहित वडा र नगरपालिका सम्बन्धित निकाय चाइनिज कम्पनीलाई वडा मार्फत अथवा स्थानीय तह मार्फत हामीले जानकारी गराएकै हो। अझै पनि त्यो काम घचघचाउँछौँ र जति सक्दो छिटो यो पृथ्वी राजमार्गको भित्री लेन, खानेपानीका फुटपाथका बाटाहरूलाई छिटोभन्दा छिटो निर्माण हुनुपर्छ भन्ने हामीले चाहिँ त्यो प्राथमिकता राखेर काम गर्छौँ।
हजुर। कतिपय ठाउँमा हामीले देखेका थियौँ त्यो खानेपानीको कुरा सन्दर्भ होइन, त्यो ग्रामीण भेगबाट यहाँ होइन मानिसहरू आइरहँदाखेरि मानौँ न हामी त यस्तो समाजबाट हुर्किएको हो, हाम्रो गाउँघरमा चाहिँ होइन हामीले पानी चाहिँ मागेर खान्छौँ अङ्खरामा होइन, या मूलमा गएर खाने त्यो एउटा अभ्यास छ।
हो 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 हो
तर बजारमा आइसकेपछि सिधै मिनरल वाटरतिर होइन किन्नुपर्ने बाध्यता, पानी होइन जपाए तैँले पानी दिँदैनन् पनि, या भए माग्दाखेरि पनि ओहो एउटा पानी पनि नकिन्ने रहेछ भन्ने एक किसिमको सोच त्यो हुने हो कि भन्ने प्रश्न पनि छ।
किन्नुपर्ने अवस्था छ।
त्यो सन्दर्भमा मैले अघि जोड्न खोजेको थिएँ, कतिपय ठाउँमा हामीले देख्छौँ घैँटो व्यवस्थापन गरिदिने पानी राखेर ठाउँ ठाउँमा होइन, त्यहीँबाट चाहिँ सारेर निकालेर खाने व्यवस्थापन गरेका, या कहीँ कतै होइन सार्वजनिक धारो बनाएर त्यहाँ खानेपानीको व्यवस्थापन गरिदिने हो कि, त्यो त भनौँ न, किनभने ती मानिसहरू आइदिए पो तपाईँहरूको व्यापार व्यवसाय चल्ने हो।
व्यापार आउँछ हो।
त्योतर्फ तपाईँको नेतृत्वमा भनौँ न अब म के के गर्नुपर्छ, मेरो कार्यकाल सम्झनुपर्छ भन्ने त्यस्तो केही लागेको छ?
अनि यस्तो छ तपाईँको अब त्यो तपाईँको पहिला पहिला हाम्रो चाहिँ घैँटोमा पानी राख्ने चलन थियो। पहिला यहाँ दुलियाौडा पनि एकपल्ट राखेको मैले सम्झन्छु, राखिएको थियो।
ए हजुर
अब अहिले के छ भने सबभन्दा यो धुवाँ धुलो जुन फोहोर व्यवस्थापन हामीले तल गण्डकीको छेउमा गएर गरेका छौँ, त्यसलाई व्यवस्थापनसँगै तपाईँको यो हाम्रो पृथ्वीराजको धुलोले गर्दा अब घैँटै राखौँ भने पनि अहिले त्यो अलिक सम्भव छैन कि। सबभन्दा पहिला मैले चुनौती देखेको यो बजार जुन पृथ्वीराजमा व्यवस्थित भइसकेपछि त्यसपछि शौचालय, पानीहरू, पार्किङहरू व्यवस्थापन सजिलो हुन्छ। त्यसकारण सबभन्दा पहिला चाहिँ यो निर्माण कार्यलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यसपछि ती शौचालयको व्यवस्था, खानेपानीको व्यवस्था र सबभन्दा अझै मैले के देखेको छु भने व्यापारीहरूमा ठुला व्यापारीहरू त सिस्टममा काम गर्नुहुन्छ, साना व्यापारीहरू जस्तै भर्खर भर्खर व्यवसाय सुरु गर्नुभएको छ, उहाँहरूलाई हामीले परामर्श सेवा एउटा परामर्श दिने एउटा योजना बनाएका छौँ। जसले नयाँ व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूले कमसेकम उद्योग वाणिज्य सङ्घमा आएर वडा व्यवस्थापनमा आएर उहाँहरूले परामर्श लिएर मात्रै व्यवसाय सुरु गर्नुभयो भने उहाँहरू सक्सेस हुनुहुन्छ। के हुन्छ जस्तै उहाँहरूले व्यवसाय सुरु गर्नुभन्दा पहिला त्यत्तिकै अन्धधुन्द गर्नुहुन्छ क्या, होलसेलसँग जानुहुन्छ, सप्लायरसँग जानुहुन्छ, उहाँहरू पहिले त्यहीँ ठगिनुहुन्छ। किनकि नयाँ व्यापारी देखेपछि होलसेलले पनि ठगिदिन्छ अनि आएर उहाँहरूले त्यो मूल्यलाई चाहिँ उहाँहरूले के गर्नुपर्छ, धेरै मूल्य लाउनुपर्छ। पहिला पुरानो व्यापारीहरूले सस्तामा दिइरहेका हुन्छन्, तर उहाँहरू पहिल्यै ठगिनुहुन्छ अनि त्यसपछि उहाँहरूलाई सुरुबाटै नै व्यवसाय गर्न गाह्रो हुन्छ मूल्यले गर्दाखेरि। त्यस्तै घर भाडाको कुरा पनि छन्, पछि अब घरबेटीहरूसँग तथा स्थानीय तहसँग समन्वय गरेर घर भाडाको कुराहरू पनि छन्। र मैले के भन्छु भने सबभन्दा पहिला व्यवसाय सुरु गर्दा पहिला उहाँसँग कुन क्षमता छ, कुन दक्षता छ र कुन व्यवसाय गर्दाखेरि यो बजारले के व्यवसाय मागेको छ। जस्तै फेन्सी पसल 100वटा छन्, फेन्सी पसलले गर्नुपर्छ भन्ने छैन, अथवा कुनै एक्स्ट्रा नभएको होटल छन् होटलले गर्नुपर्ने भन्ने छैन। उहाँहरूले देखावटी रूपमा व्यवसाय सञ्चालन गर्नुहुन्छ क्या। त्यस कारण हामीले एउटा परामर्श दिने, परामर्श सेवा कुनै पनि व्यवसाय सञ्चालन गर्नुभन्दा पहिला परामर्श लिएर हामीसँग केही जानेको कुराहरू सेयर गरेर गर्नुहोस् भन्ने हामीले गराउने एउटा प्लान गरेका छौँ। जुन वडा व्यवस्थापन समितिमा चाहिँ आएर परामर्श हामीले दिने व्यवस्था गर्ने गरेका छौँ। त्यसै गरी एउटा सेफ्टीको कुरा छ, बजारमा हामी सेफ्टी छैनौँ क्या। जस्तै एउटा पसलमा आगो लागि भयो भने त्यहाँ सेफ्टी छैन, त्यसको लागि हामीले कुनै एउटा जनचेतनामूलक कार्यक्रम गर्ने योजना बनाएका छौँ। जस्तै फायर फाइटिङको बारेमा, जस्तै कपडा पसलमा आगो लागि भयो त्यहाँ कुन खालको पानी युज गर्ने कि पाउडर युज गर्ने कि ग्यास युज गर्ने कि त्यो फायर फाइटिङ। त्यसै गरी हामीले अर्को सेफ्टी के गरेका छौँ भने हामीले व्यवसाय सुरु गरेका छौँ, म 10 वर्ष व्यवसाय सुरु गरेँ, म नाफामा छु घाटामा छु मलाई थाहा छैन। त्यसको लागि हामीले कमसेकम एउटा एक्सलमा कुनै सफ्टवेयर अथवा एक्सल अथवा सफ्टवेयर युज गरेर कमसेकम हामी व्यापार गरिसकेपछि नाफा छौँ कि घाटा छौँ कि अर्को लगानी गर्न हाम्रो क्षमता छ कि छैन भन्ने हिसाबले एउटा परामर्श, त्यो एउटा सुझावको रूपमा हामीले जसरी यसलाई डिजिटल मार्केटतिर पनि अलिकति लानुपर्छ कि हामी पहिला परम्परागत रूपमा सामान ल्याउने बेच्ने, फेरि त्यही पैसाले सामान ल्याउने बेच्ने गरिरहेका छौँ, त्यसलाई एउटा सिस्टममा लानुपर्छ है भनेर हामीले त्यो सिस्टमको बारेमा पनि अब व्यवसायीहरूलाई यसरी गर्नुपर्छ भनेर हामीले सिस्टमै दिन नसके पनि उहाँहरूलाई परामर्श मार्फत यसरी गर्नुहोस् भनेर त्यो एउटा नयाँ योजना पनि ल्याउने योजना बनाएका छौँ।
हजुर, आज हामीसँग हुनुहुन्छ शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 का सभापति बालकृष्ण विक। हालै मात्र उहाँ सभापतिमा सर्वसम्मत निर्वाचित हुनुभएको हो। विशेष गरेर यो हामी चाडपर्वको यो मुखमा यो कुराकानी गरिरहेको सन्दर्भमा पनि छ। यहाँले पनि उठाउनुभयो होइन, आफ्नो व्यवसाय कसरी सञ्चालन गर्ने, सामान्य ज्ञान चाहिँ हासिल गरेर त्यो व्यवसाय सुचारू गर्नुपर्छ, कतिमा किन्ने कसैमा बेच्ने होइन, त्यो एउटा परामर्शको तपाईँले योजना पनि बनाउनु भएको रहेछ।
हो
अर्को व्यवसाय दर्ताका कुरा पनि आउँछन् होइन, कतिपय चाहिँ अब वडा व्यवस्थापन समितिमा होइन आबद्ध हुने हो या वडा नगरपालिकाको होइन वडामा जाने हो या त्यसको राजस्व कार्यालयमा जाने हो कि आन्तरिक राजस्व कार्यालयमा, कहाँ दर्ता हुने हो, घरेलु हुने हो कि, त्यो पनि एक किसिमको गर्नु पर्ला। सँगसँगै अब व्यवसायलाई व्यवस्थित किसिमले सञ्चालन गर्दाखेरि त होइन अब त्यो दैनिक उपभोग्यका छन् भने त्यसलाई समय समयमा हेर्नुपर्ने होला, त्यसको म्याद गुज्रेका छन् कि के छ, हामीले कस्ता वस्तु चाहिँ बिक्री गर्न पाइन्छ पाइँदैन त्यो पनि ख्याल पुर्याउनु पर्ला। अब यहाँ त हुन त व्यवसायको हकहितको लागि आउनुभएको हो होइन, फेरि त्यो चाडपर्वको मुखमा पनि हामी भएको हुनाले नगरपालिकाले त वर्षमा एकचोटि मात्रै बल्ल बल्ल त्यो अनुगमन गर्दो रहेछ।
हो। होइन,
के छ अब व्यापारीलाई दुःख दियो, अनुगमन गरेर जम्मै सामान जफत गरेर लैजाने भन्छ, लगे भन्छन् होइन, तपाईँले यसलाई कसरी समन्वय गर्नुहुन्छ? हुन तपाईँ व्यवसायिकै हकहितका कुराहरू,
मैले यहाँ तपाईँको यो टिपोटमा पनि टिपेर ल्याएको थिएँ राजनजी त्यो कुरालाई। अब चाडपर्वको मुखमा मात्रै हाम्रो नगरपालिकाले अहिले अनुगमन गर्ने काम छ। यसलाई हामीले सिधै हाम्रो अधिकार अनुगमन गर्ने नभए पनि अब स्थानीय तहसँग जुन त्यो हाम्रो भाग छ त्यहाँ चाहिँ हामीले पत्राचार गरेर कमसेकम सकिन्छ एक एक महिनामा, सकिँदैन 3-3 महिनामा अथवा सकिँदैन 6-6 महिना भए पनि उहाँहरूसँग सहकार्य गरेर हामी बजार कार्य समितिसहित उहाँ अब नगर प्रहरी सहित घुमियो भने कमसेकम सबै सामान जफत हुन त पाउँदैन। अहिले सबै सामान जफत किन भयो? व्यापारीहरू अब व्यस्त हुनुहुन्छ, कतिलाई ज्ञान हुँदैन, कतिलाई हेर्नु हुँदैन, त्यो भएर पनि त्यो डेट एक्सपायर भएको हुन्छ कि उहाँले जानी जानी पनि नगरेको हुनसक्छ, थुप्रिएर बसेको हुन्छ,
किनभने एक वर्षसम्म थुप्रिएर बसेका सामान एकचोटि जफत गरिदिँदाखेरि धेरै जाने भयो, त्यो पछि उसले पाउँछ पाउँदैन, कम्पनीले दिन्छ दिँदैन ग्यारेन्टी छैन।
धेरै जाने भयो, हो दिँदैन। त्यो गुणस्तरहीन भएपछि हामीले फेरि दिनुहोस् भन्न पनि मिल्दैन। त्यस कारण तपाईँको पहिला नै कमसेकम वर्षमा 3 पटक अथवा 4 पटक 6 पटक कति सकिन्छ त्यो वर्षमा एक पटक नभएर त्यसलाई समयावधि बिचबिचमा पनि त्यसलाई अब हामीले अधिकार पायौँ भने त हामीले गर्छौँ, तर सम्बन्धित निकाय चाहियो त्यसको पनि हामीले नगरपालिकासँग समन्वय गरेर त्यो गर्ने एउटा कार्यक्रम गरेका छौँ। अनि अर्को कुरा छ तपाईँको सङ्गठनमा आबद्ध हुने दर्ता गर्ने कुरा उठाउनुभयो। अब स्थानीय तहअनुसार हामीले कुनै पनि व्यवसाय सञ्चालन गर्दा घरेलुमा दर्ता त गर्नै पर्यो, त्यसपछि आन्तरिक राजस्व कार्यालयमा पान पनि लिनै पर्यो र हामी त्यो सँगै अब स्थानीय तहअनुसार पहिला हाम्रो बजार इकाइ थियो भने अहिले चाहिँ वडा व्यवस्थापनमा जसरी स्थानीय तह डिभाइड भयो, जसरी स्थापित भयो, त्यो सँगै वडा व्यवस्थापनहरू सञ्चालनमा आएका छन्। अब यो भनेको एउटा व्यापारिक सङ्गठन हो। तपाईँहरू सबैलाई म यो दुलियावाडावासी, यो 4 नम्बरवासीलाई चाहिँ यो सङ्गठनमा आबद्ध हुन आग्रह गर्छु, किनकि तपाईँ हामी मिलेर नै व्यवसायको पिरमर्कालाई बुझ्ने हो होइन। मैले अहिले जुन यो बजार इकाइको प्रतिनिधित्व गर्दै गर्दा तपाईँहरू बिना म सक्सेस हुन सक्दिनँ। तपाईँहरूको साथ सहयोग मभन्दा अग्रजहरू हुनुहुन्छ, जसले यो बजारलाई यहाँसम्म ल्याउनु भयो, जसले स्थापित गर्नुभयो, उहाँहरूको सल्लाह सुझावले नै अघि बढ्ने हो। म त भर्खर सिक्दै गरेको हो म, त्यसकारण उहाँहरूको सल्लाह सुझाव अनुसार के गर्नुपर्छ, कसरी लानुपर्छ, सल्लाह सुझाव दिन पनि आग्रह गर्छु। त्यसै गरी हामीले यो बजारमा चाहिँ यो बन्दको विषयमा पनि बढी कुरा उठेका छन्। कतिले यो बन्द गर्नुहुन्न, अन्तर्राष्ट्रिय मार्केटमा 24 घन्टा खुल्ला गर्नुपर्छ यो बजार भन्नुभएको छ। कतिले होइन सोमबारलाई शनिबार बनाउनु भन्नुभएको छ, कसैले शनिबारलाई सोमबार, शनिबारलाई सोमबार, अल्टरनेट भइरहेको छ क्या।
या सोमबार र शनिबार गर्दा हप्तामा 2 दिन बन्द भए जस्तो भयो भनेछ।
बन्द भयो जस्तो भयो, किन शनिबार सबै ब्याङ्कहरू, वित्तीय संस्थाहरू, कार्यालयहरू बन्द भएको हुँदा 2 दिन बन्द जस्तो भयो। त्यो पनि हामीले व्यापारीहरूसँग परामर्श गर्छौँ, होइन बन्द नै नगर्दा ठिक छ कि शनिबार गर्दा ठिक छ कि सोमबार गर्दा ठिक छ कि, त्यो हामी पक्कै पनि बजारमा अब हामीले शपथ ग्रहण लिएसँगै बजारमा हामी जान्छौँ र व्यापारीहरूसँग सोध्छौँ र त्यही अनुसार म्यान्डेट तयार गरेर हामी अघि बढ्छौँ।
हजुर, यो दर्ताका कुरा सन्दर्भमा कतिपयले चाहिँ पहिलेदेखिको व्यवसाय दर्ता गर्नुभएको छ होला होइन, तर त्यसलाई चाहिँ भनौँ न वर्षमा एकपटक त्यसलाई नवीकरण गर्ने, राजस्व तिर्ने, आफ्नो आय विवरण पेस गर्ने कुराहरू कतिपयलाई थाहा नहुन पनि सक्दो रहेछ होइन।
राजनजी। हो,
उहाँ धेरै वर्षपछि जाँदाखेरि एकैपटक धेरै पैसा तिर्नुपर्ने अवस्था, या त व्यवसाय चाहिँ मैले बन्द गरेँ, यहाँ पसल छोडेँ, तर सम्बन्धित कार्यालयमा गएर त्यसलाई बन्द नगरेको अवस्था, यसले त उहाँहरूलाई ठुलो मार पनि पर्ने भयो।
तिरेको पनि हो,
त्यसलाई खोजबिन गर्ने हो कि आफ्नो वडामा कति त्यस्ता छन् होइन, पसल बन्द भइसकेका छन् भने बन्द गर्न आग्रह गर्ने हो, या चलिरहेछ भने तपाईँलाई एकैपटक मार पर्छ भन्ने हो, त्योतर्फ तपाईँ के गर्नुहुन्छ?
होइन यस्तो छ तपाईँको। अब त्यो कति साथीहरूलाई थाहा नभएर नि त्यस्तो भइरहेको छ घटनाहरू छ। अस्ति पनि मसँग एकजना आउनुभएको थियो, मैले 48,000 तिरेँ भन्नुभएको थियो। अब त्यो थाहा नभएरै हो, फेरि थाहा हुँदाहुँदै पनि नगरेको छुट्टै कुरा त धेरैलाई थाहा नभएर हो। त्यसको लागि अहिले पनि हामी नगर उद्योग वाणिज्य सङ्घले त्यो डकुमेन्ट कलेक्सन गरेर तपाईँको दमौली गएर बन्द गराएर ल्याउने काम पनि गरिन्छ। हाम्रो नगर उद्योग वाणिज्य सङ्घमै पनि कर तिर्ने, बन्द गर्ने, दर्ता गर्ने काम हामी त्यो सहयोगी रूपमा अझै पनि गरिरहेका छौँ। र कुनै व्यापारीहरूले अझै पनि यो एफएम सुनिरहनु भएको छ भने तपाईँहरूले व्यवसाय धेरै वर्ष भयो जुन दर्ता गरेर चलाउनु भयो, केही वर्ष त्यहाँबाट चलाउनु भएन, त्यसलाई प्लिज अब त्यसलाई बन्द गर्नुहोस् र त्यसमा चाहिँ हामी सहयोग गर्छौँ, सहकार्य गर्छौँ भन्न चाहन्छु म।
हजुर, अब हामी व्यावसायिक मन्दी भन्छौँ, व्यापार व्यवसाय होइन विगत कोभिडपछि चाहिँ कमजोर हुँदै गएको छ भन्ने पनि गरिन्छ। अब यस क्षेत्रको बजारलाई चलायमान बनाउनुको निम्ति कसले के गर्नु पर्ला? जस्तो हामी कुरा गर्छौँ यो दुलेगौँडा बजारलाई होइन चलायमान बनाउनको निम्ति चाहिँ आम उपभोक्ताहरूको सहभागिता होइन, उनीहरूको आवत जावत चाहिँ बढी हुनुपर्छ एउटा चाहिँ हो।
पर्छ।
त्यसको लागि चाहिँ होइन ग्रामीण भेगबाट आउने सडकहरूको सञ्जाललाई चाहिँ त्यसलाई दुरुस्त राख्नु पर्यो होइन, कच्ची बाटो छन् भने सुधार गर्नु पर्यो, कालोपत्रे गर्नु पर्यो, बिग्रेका छन् भने तुरुन्त मर्मत गर्नु पर्यो, त्यो एउटा पाटो छँदैछ होइन आउनको निम्ति। सँगसँगै समग्र यो व्यावसायिक मन्दी भन्छौँ, व्यापार व्यवसाय कम भयो भन्छौँ, त्यसलाई चाहिँ सुधार गर्न अब कसले के गर्नु पर्ला? दुईवटा कुरा मैले यहाँ जोडेँ।
यसो भयो, अब तपाईँको यो निर्माण कार्य त अब हाम्रो स्थानीय तहले हेरेको छ, अब ठाउँ ठाउँमा पहिलाभन्दा धेरै विकास भएका छन् होइन, अब गाउँ गाउँमा पनि पिच भएकै छ। त्यो सँगै तपाईँको हामी सिधै यताबाट स्याङ्जा जोडिन्छौँ, स्याङ्जासम्मको बाटो, त्यसै गरी यता अब कास्की पनि जोडिन्छौँ, त्यसै गरी यता अब ब्यासतिर पनि जोडिन्छौँ। हाम्रा यी जुन छिमेकी जिल्लाहरू छन् उहाँहरूसँग समन्वय पक्कै पनि गर्नुपर्छ। त्यो सडक बाटोहरू राम्रो हुनुपर्छ त्यो व्यापारिक हिसाबले पनि। अब त्यो स्थानीय तहले विकास पूर्वाधारले गरिरहेको काम पनि छ। अब यदि कतै भएछैन भने त हामीले भन्नुपर्ने ठाउँमा, हामीले घचघचाउनु पर्ने ठाउँमा हामीले सम्बन्धित निकायलाई भन्नुपर्छ। त्यो सँगै तपाईँको सबभन्दा बजार व्यवस्थापनमा चाहिँ जुन गाडीहरू आउँछन्, सबभन्दा अहिले देखिएको विषय चाहिँ जुन पार्किङकै कुरा हो र तपाईँको यहाँ एकै ठाउँमा पार्किङ भइरहेको देखिन्छ। त्यसलाई सबभन्दा पहिला यो मैले अघि पनि भने, यो अहिले निर्माण कार्यले गर्दा, पृथ्वी राजमार्गले गर्दा अलिकति अव्यवस्थित भएको हो। अब सँगै बजारमा अब बस पार्कको निर्माण भएसँगै त्यसपछि जिपहरूलाई कहाँ कहाँ व्यवस्थापन गर्ने, कसरी गर्ने, ट्याक्सीहरूलाई कहाँ राख्ने, कसरी सञ्चालन गर्ने भन्ने कुरा हामी पक्कै पनि सरकारवालासँग बस्छौँ, छलफल गर्छौँ र हामीले त्यो सहजीकरण गर्छौँ। जब जिपहरू व्यवस्थित भइसकेपछि त्यसपछि चाहिँ बजारमा जुन अहिले हाम्रो यो आर्थिक मन्दीको कारण व्यवसाय पक्कै पनि धरापमा छ, सबैलाई थाहा छ कति सटरहरू बन्द छन्। त्यसको विषयमा पनि हामी बसेर नगरपालिकासँग, वडासँग, नगर उद्योग वाणिज्य सङ्घसँग र व्यवसायीसँगै बसेर कसरी जाने त, अब कतिले भन्छन् घरभाडा महँगो भएर व्यवसायहरू उठेर हिँडे पनि भन्ने कुरा छ। कतिलाई त्यो सिस्टमै थाहा नभएर व्यवसाय कसरी सञ्चालन गर्ने, यसलाई कसरी अगाडि बढाउने भनेर अब अरू यहाँ देखासिकी गरेर अरूले, मैले अघि नै भनिसकेँ, कसैले फेन्सी पसल गर्नुभयो, कोहीले अफसेट गर्नुभयो, कोहीले होटल गर्नुभयो, त्यो देखासिकी नगरिकन परामर्श लिएर त्यसको एउटा टार्गेट बनाएर यो गर्दा यति फाइदा हुन्छ, यो गर्दा यति नाफा हुन्छ भनेर गरियो भने व्यवसाय त्यति असहज हुँदैन, सहज हुन्छ। किनकि जुन स्थानीय तहले स्थानीय मार्केटले जे मागेछ त्यही व्यवसाय गरियो भने सहज हुन्छ। अनि अर्को कुरा तपाईँको के छ भने हाम्रो यहाँ चाहिँ अहिले व्यापारीहरूले अलिक बढी उठाएको कुरा चाहिँ फुटपाथहरू हटाउनुपर्छ, यो बाहिरको व्यवसाय जस्तै बाहिरबाट भाँडाहरू लिएर आउने, गाडीमा तरकारीहरू लिएर आउने, यो बाहिर फुटपाथ व्यापारीहरूलाई चाहिँ हटाउनु, घुमन्ते भन्छौँ हामी, घुमेर बेच्ने व्यापारीहरूलाई हटाउनुपर्छ भन्नुभएको छ। त्यसलाई हामीले पहिला पनि नगरेको होइन, हामी कार्य समितिले गरेको हो, बजारमा हिँडेकै हो। त्यो चाहिँ केही हदसम्म चाहिँ अहिले धेरै बन्द भएको छ, त्यसलाई पनि हामी प्राथमिकता दिन्छौँ। र जुन हाम्रो स्थानीय तहमा उत्पादन हुन्छ तरकारीहरू, फलफुलहरू, त्यसलाई चाहिँ हामीले बन्द गर्दैनौँ, उहाँहरूलाई स्वागत गर्छौँ, बजारमा ल्याउनुहोस्, बेच्नुहोस्, उहाँलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। यहाँका स्थानीय किसानलाई हामीले प्रोत्साहन गर्ने पनि केही कार्यक्रमहरू ल्याउँछौँ। अब हाट बजारको कुराहरू पनि चलिरहेका छन् बजारमा होइन, त्यो पनि समन्वय होला, के कसरी लाने भन्ने कुरा हामीले पक्कै पनि समन्वय गर्छौँ। र हामीले जति सक्दो यो बजारलाई अहिले जसरी तल बजारको स्थिति गइरहेको छ, जसरी व्यापारहरू मन्द छ, त्यसलाई हामीले कसरी माथि उठाउनुपर्छ। हाम्रो टिम छ, हाम्रो यो कार्य समिति छ, सँगै पूर्व सभापतिहरू पनि हुनुहुन्छ। अब पहिला हाम्रो प्रकाश थापाजी चाहिँ संस्थापक अहिले निवर्तमान हुनुभयो, उहाँ लगायत इकाइका सभापतिहरू र प्रतिष्ठित पहिलाका व्यापारीहरूसँग पनि सल्लाह सुझाव लिएर चाहिँ हामी अघि बढ्छौँ।
हुन त तपाईँ यो प्रेस होइन, छापासँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ। अब हामी यो चाडपर्वले त्यसलाई त्यति धेरै होइन तपाईँको असर गर्ने या प्रभाव पर्ने बढी व्यवसाय हुने त्यसले केही खासै गर्दैन। तर चाडपर्व नजिकिएपछि प्रत्यक्ष रूपमा बढी होइन चहलपहल हुने अरू क्षेत्रहरू, अरू व्यवसायहरू छन्, खाद्यान्न छन्, कपडा होइन, फ्यान्सी लगायत त्यसमा चाहिँ चहलपहल बढी हुन्छ।
खाद्यान्नका व्यवसायहरू
विशेष गरेर अझ दैनिक उपभोग्यमा चाहिँ अलिकति बढी होइन त्यसलाई स्टकमा बढी राख्ने होइन, त्यो बजारमा चाहिँ नदेखाउने, त्यसपछि अलिकति महँगोमा बेच्ने किसिमको व्यापारीहरूलाई चाहिँ आरोप लाग्ने गर्छ। अब तपाईँ त वडाको यो अहिले नेतृत्व गरिरहेको हुनाले भनौँ न यो चाडपर्वको मुखमा
हो
एकैपटक त्यो धेरै फाइदा लिनुभन्दा होइन सेवाग्राही उपभोक्ता पनि मारो नपरुन्, सेवाको भाव एउटा जागृत गराउन चाहिँ तपाईँ के भन्नुहुन्छ?
हो। होइन, यस्तो छ, सबभन्दा अनुगमनकै कुरा हो। अघि नै अनुगमन जोडियो, हामीले वर्षमा एकपल्ट अनुगमन होइन, हामीले सके एक एक महिनामा, नसके 3 महिनामा, नसके 6 महिनामा अनुगमनलाई चाहिँ यो प्राथमिकता दिनुपर्छ। अब नगरपालिकाले एक वर्षमा गरेको सबैलाई थाहा छ, त्यसलाई बढाउनु पऱ्यो। हामी त्यसलाई रिक्वेस्ट गर्छौँ, हामी जान्छौँ। अब अहिले यो जुन चाडपर्वमा अनुगमन गर्नुहुन्छ त्यसपछि यसलाई निरन्तरता दिनु पऱ्यो, हाम्रो त्यसमा सहयोग हुन्छ। हामी जस्तै अब हामी उपभोक्ता पनि त्यो सामानको गुणस्तर हेर्नु पऱ्यो कि प्राय सामानहरूमा त्यही रेट लेखिरहेको हुन्छ। जस्तै व्यापारीहरूले त्यो रेटमा दिनुभयो कि दिनुभएन, त्यो गुणस्तर छ कि छैन, गुणस्तरहीन छ कि छैन। अब अहिले त सबै जान्ने हुनुहुन्छ, अहिले त यो डिजिटल प्रविधिहरू, तपाईँको सामाजिक सञ्जाल छ होइन, थाहा हुन्छ यो सामान कस्तो, यो सामान के हो। सबभन्दा हामीले हाम्रो के छ भने बिलिङ सिस्टम, बिलिङ लिनु पऱ्यो कि हामी उपभोक्ता पनि कुनै पनि सामान खरिद गरिसकेपछि त बिल लिनु पऱ्यो। बिल लिइसकेपछि जस्तै बेच्ने मान्छेले पनि यसले त बिल लिएछ है, त्यहाँ रेकर्ड हुन्छ है, मैले धेरै त लाखेन यसमा भनी उहाँहरू पनि सचेत हुनुपर्छ। बिलिङको व्यवस्थापनमा पनि बढी चासो राख्नुपर्छ उपभोक्ताले। बिलिङ लिएसँगै त्यसको गुणस्तर पनि हेर्नुपर्छ भन्छु म। त्यो भयो भने यो बढी मूल्यमा बेच्ने व्यापारीहरूले गुणस्तरहीन बेच्ने समस्या चाहिँ कम हुन्छ होला जस्तो लाग्छ मलाई।
हामी अन्तिममा छौँ। अन्तिममा अब हामीलाई सुनिरहनु बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई तपाईँको सन्देश केही छ भने राख्न सक्नुहुन्छ।
म पहिले पनि भनिसकेँ, मलाई जुन यो एउटा जिम्मेवारी प्राप्त भएको छ वडा शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघ वडा व्यवस्थापन समिति 4 को सभापति, म सभापति मात्रै हो, काम गर्ने सबैले हो। हाम्रो कार्य समितिका साथीहरू साथ सहयोगमा हामी अघि बढ्छौँ। त्यसमा पनि अग्रज बुद्धिजीवी, समाजसेवी, प्रतिष्ठित व्यापारीहरूको पनि हामीले साथ सहयोग पाउनुपर्छ। उहाँहरूको पनि साथ सहयोगले नै अघि बढ्ने हो। म सम्पूर्ण उद्योग व्यवसायीहरूलाई विनम्र अनुरोध गर्छु, जुन यो सङ्गठन छ, जुन सङ्गठनलाई अघि बढाउन तपाईँहरूको ठुलो हात रहनेछ। अहिलेसम्म आबद्ध हुनुभएको छैन कुनै व्यापारी हो भने पनि आउनुहोस्, यो एउटा व्यावसायिकको हकहितको लागि नै तयार गरेको छाता सङ्गठन हो, आउनुहोस्, दर्ता हुनुहोस्, हामी सँगै अघि बढ्छौँ। के कस्ता पिर मर्का खान बजारमा के समस्या छन् हामी सबै मिलेर समाधान गर्छौँ। त्यसको लागि हाम्रो छाता सङ्गठनमा आउनलाई पनि हार्दिक अनुरोध गर्दछु। र अबका तपाईँले भनिसक्नुभयो चुनौती छन् बजार व्यवस्थापनमा। अहिले यो पृथ्वीराज मार्ग बन्दै गर्दा बजारमा अस्तव्यस्त छ, पार्किङ छैन, तपाईँको व्यवसायीहरू यताउति आउने जाने, त्यसै गरी कस्टमरहरू ग्राहकहरू आउने जाने समस्या छ। अब कति ठाउँमा स्ल्याब हालिरहेको छ, कति ठाउँमा स्ल्याब हालिरहेको छैन। अब यो कस्तो बन्छ भन्ने पनि थाहा छैन। यो बजारको मोडल कस्तो बन्ने हो, कहाँ खानेपानी बस्ने हो, कहाँ फुड ट्र्याक बस्ने हो, कहाँ भित्रपट्टिको सडक बस्ने हो, त्यो पनि थाहा छैन। त्यसको विषयमा पनि हामी जानकारी लिएर त्यसले यो हाम्रो व्यापारी र 4 नम्बरवासीलाई यस्तो बन्छ है भन्ने एउटा प्रयास पनि गर्छौँ। र सबैलाई म पुनः जसले मलाई यो व्यवसायीहरूले सहयोग गरेर मलाई यो स्थानमा सभापतिको स्थान दिनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन्छु र तपाईँहरूको सल्लाह सुझावसहित अघि बढ्ने बाचासहित म यो शुक्लागण्डकी एफएमलाई पनि यो अवसर दिनुभएकोमा विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हस्, हुन्छ, समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ हुन्थ्यो बालकृष्ण विक, शुक्लागण्डकी नगर उद्योग वाणिज्य संघ वडा व्यवस्थापन समिति वार्ड नम्बर 4 का सभापति। उहाँसँग कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।